नमस्कार, म प्रवीण कौशिक। आज यसको लाइभको सम्पूर्ण टिम लिएर हामी उपस्थित भएको छौँ रङबुल राष्ट्रिय राजमार्ग 55 देखि लगभग 6 किलोमिटर तल अवस्थित कलेज भेलीको एक रमणीय पर्यटक स्थल इन्द्रेणी फल्समा, जसको निर्माण दार्जिलिङ गोर्खा पार्वत्य परिषदका त्यस्ता प्रशासक स्वर्गीय श्री सुभाष घिसिङले निर्माण गरिएको थियो। विगत साल 2005 या 7, 2005, 6, 7तिर बनिएको यस रमणीय पर्यटक स्थल इन्द्रेणी फल्स आज समयसँगै यसको गरिमा र यसको महत्त्व हराउँदै गइरहेका छन्। उक्त समयमा लगभग 6 देखि 7 करोडसम्मको खर्च गरेर बनाएको यस रमणीय पर्यटक स्थल आज यसले उचित प्रचार प्रसार र विभागीय रूपले सही पहल हुन नसकेको कारणले गर्दा आज यी प्राकृतिक रूपले धेरै सुन्दर देखिने र धेरै सुन्दर देखिने यस पर्यटक स्थल लगभग ओझेलमा पर्न गइरहेको छ। र आज हामी एसके लाइभको टिमले यहाँहरू समक्ष यस पर्यटन स्थल सम्बन्धी यहाँलाई प्रत्यक्ष रूपमा हामीले देखाउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, इन्द्रेणी फल्सको प्राकृतिक दृश्यहरू देखाउने क्रममा अहिले हामी जुन इन्द्रेणी फल्स जुन छाँगो छ त्यहाँदेखि हामी केही माथितिर छौँ र यहाँबाट धेरै राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँले। यहाँबाट तपाईँले धेरै सम्पूर्ण प्राकृतिक सुन्दरता देख्न सक्नुहुन्छ र जति पनि पर्यटकहरू दार्जिलिङ भित्रिने गर्छ र उहाँहरू केवल दार्जिलिङको वरिपरिको सहरी क्षेत्रको पर्यटक स्थलहरू मात्र नगएर यस्तै गाउँठाउँमा भएको यस्तो प्राकृतिक सुन्दरताले भरेको यस्तो पर्यटक स्थलहरूमा आएर पनि उहाँहरूले आफ्नो पर्यटन यात्रालाई धेरै राम्रो बनाउन सक्नुहुन्छ। र तपाईँले देखिरहनु भएको छ यहाँबाट धेरै सुन्दर प्राकृतिक दृश्यहरू तपाईँले देखिरहनु भएको छ। र हामी तपाईँलाई यसरी नै इन्द्रेणी फल्ससम्म हामी तल छाँगोसम्म लिएर जानेछौँ, जहाँ धेरै राम्रो जतिखेर घामको किरण पूर्ण रूपले पानीमा पर्छ तब धेरै राम्रो प्रकारको इन्द्रेणी लाग्ने गर्छ। र हामी तपाईँलाई दर्शकवृन्द यसरी सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, अहिले हामी छौँ इन्द्रेणी फल्सको धेरै नजिकमा आइपुगेको छौँ हामी। र आउँदा आउँदै बाटोमा यहाँ 2007तिर जतिखेर इन्द्रेणी फल्सको निर्माण गरेको थियो उक्त समयमा बनिएको पर्यटकहरूको निम्ति सुविधालाई ध्यानमा राखेर बनाएको पब्लिक टोइलेटको अवस्था पनि एकदमै जीर्ण अवस्थामा पुगिसकेको छ। यहाँले देख्न सक्नुहुन्छ यहाँनिर लगाएको कमोडहरू सम्पूर्ण रूपले नष्ट भएर गइसकेका छन् भने बाहिरबाट सम्पूर्ण रूपले नै झारपातले घेरिसकेको छ र यो सम्पूर्ण शौचालयको स्थिति नै एकदमै नाजुक स्थितिमा पुगिसकेको तपाईँले देखिरहनु भएको छ। र तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, यो इन्द्रेणी फल्सको पर्यटकहरूको सुविधालाई मध्यनजर राखेर त्यस्ता 2006-7 सालतिर बनाएको यो शौचालय पर्यटकहरू ध्यानमा राखेर तपाईँलाई हामी बाहिरबाट पनि देखाउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यहाँ बाहिरबाट देखाउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यसरी नै इन्द्रेणी फल्सको यस पर्यटन स्थलले उचित प्रचार प्रसारको अभावमा यहाँ अहिले यो क्षेत्र निर्माण भएको लगभग 12-13 सालमा नै धेरै जीर्ण अवस्थामा पुगिसकेको छ। अहिले हामीले तपाईँलाई पर्यटकहरूको सुविधाको निम्ति बनाएको पब्लिक टोइलेट सार्वजनिक शौचालयको तपाईँलाई हामीले देखायो, तस्बिर देखायो। तपाईँले हेर्न सकिरहनु भएको छ। यस शौचालयलाई सम्पूर्ण रूपले नै झारपातले नै ढाकिसकेको छ र यहाँभित्र पस्ने बाटो पनि छैन र यस्तो दयनीय अवस्थामा पुगिसकेको छ। र यसलाई यहाँको क्षेत्रीय, जसले क्षेत्रीय व्यवस्थापनलाई सञ्चालन गरिरहेको छ, उहाँहरूको नजरमा अति शीघ्र यस क्षेत्रलाई लिएर उहाँहरूले सही पहल र कदम उठाएर यस्तो गरिमामय पर्यटन स्थलको निम्ति केही गरिदिए निकट भविष्यमा अवश्य पनि हाम्रो यस इन्द्रेणी फल्सले पनि, यस इन्द्रेणी छाँगोले पनि पर्यटन क्षेत्रमा एउटा ठुलो भूमिका निर्वाह गर्छ भन्ने हामीलाई लागेको छ। दर्शकवृन्द, इन्द्रेणी फल्सको विविध तस्बिरहरू तपाईँलाई देखाउने क्रममा अहिले हामी यहाँ आइपुगेका छौँ। विशेष यो यहाँनिर एउटा फलैँचा निर्माण गरेको छ, जसलाई चाहिँ पर्यटकहरूको सुविधाको निम्ति उहाँहरू जब पर्यटक आउँछन् उहाँहरूलाई बसेर विश्राम गर्नको निम्ति र प्राकृतिक दृश्यहरूलाई अवलोकन गर्नको निम्ति बनाएको हुन्। तर अहिले यस भेगमा जहाँनिर यो फलैँचा निर्माण गरेको छ, यहाँ केवल झाडी बाहेक अरू केही पनि छैन। यहाँनिर कुनै पनि व्यक्ति गएर बस्न सक्ने स्थिति छैन र यस्तो हालत दयनीय अवस्थामा पुगिसकेको छ इन्द्रेणी फल्सको। दर्शकवृन्द, इन्द्रेणी फल्सको विविध तस्बिरहरू देखाउने क्रममा अहिले हामी इन्द्रेणी फल्सको ग्राउन्ड जिरोमा आइपुगेका छौँ, जहाँनिर तपाईँले देख्न सकिरहनु भएको छ लगभग 400 फिट उचाइबाट पानीको फोहरा छुटिरहेको छ र त्यस्ता दागोपा प्रशासक सुभाष घिसिङले यही झरनालाई नै देखेर यहाँनिर पर्यटक स्थल बनाउने उहाँले मन बनाउनु भएको थियो र आज अभाग्यवश आज घामको रोशनी नभएको कारणले गर्दाखेरि यहाँनिर इन्द्रेणी लाग्न सकेको छैनन्। र जतिखेर दर्शकवृन्द यहाँनिर घामको किरण पर्न जान्छ त्यतिखेर यहाँनिर धेरै मनमोहक इन्द्रेणी लाग्ने गरिन्छ र यही आज यस्तो धेरै राम्रो पर्यटन स्थलको उचित प्रचार प्रसार सही रूपले पाउन नसकेर पर्यटकहरूको यहाँ आउन नपाएको कारणले गर्दा आज धेरै यति सुन्दर प्राकृतिक स्थल ओझेलमा परेर गइरहेका छन्। दर्शकवृन्द, हामीमा चाहिँ यहाँ स्थानीय बहिनी हुनुहुन्छ र उहाँबाट हामी जान्न चाहन्छौँ कि यस यति राम्रो पर्यटक स्थल हुँदाहुँदा पनि यहाँनिर पर्यटकहरू हामीले देखिरहेको छौँ कि झन्डै आधा घन्टाको यो बाटोभरि यात्राभरि हामीले कुनै पनि पर्यटकहरूलाई देख्न सकेनौँ र यहाँ केही लोकल यहाँको स्थानीय बहिनी सासाना बहिनीहरू यहाँ हामीले आसपासमा देखिरहेको छौँ र हामी उहाँहरूबाट केही यस पर्यटन स्थल सम्बन्धी केही जानकारी लिने प्रयास गर्नेछौँ। नमस्कार बहिनी, तपाईँको नाम?
मेरो प्रस्तुति गुरुङ।
प्रस्तुति गुरुङ, कहाँ बस्नुहुन्छ?
म यहाँ माथि रङबुल।
रङबुल बस्नुहुन्छ।
हजुर,
तपाईँ धेरै समय अघिदेखि यहाँ आइरहनु भएको छ, फर्स्ट टाइम आउनु?
म यहाँ फर्स्ट टाइम आएको यहाँनिर।
हजुर।
हजुर
यो यति राम्रो पर्यटन स्थल छ र पनि यहाँनिर हामीले देखेको कुनै टुरिस्टहरू आए पर्यटकहरू देखेन बाटोमा, यस्तो किन?
हजुर, सायद अब खै सायद थाहा पनि थियो त मलाई, तर अब सायद अब सिजनले पनि होला अहिले त विन्टर अब के जाडो छ होइन अनि अरू बेला त आउँथ्यो होला सायद त।
हजुर, अरू बेला आउँछ?
म त फर्स्ट टाइम आएको, तर हामी पनि अब त्यही अब यहाँ राम्रो छ भनेर यहाँ हेर्न आएको हामी यहाँ।
म त आज पहिलोचोटि आइरहनु भएको।
हजुर, यो मेरो फर्स्ट टाइम हो।
तपाईँलाई कस्तो लागिरहेको छ यहाँ?
यहाँ यो हेर्दा राम्रो लाग्यो मलाई, यतिको अब सेटिस्फ्याक्सन चाहिँ छ कि राम्रो छ।
हजुर, हजुर, हामीले अनुभव गरेको कि यो विभागीय पहल सही तरिकाले नभएको कारणले गर्दा यसले सही उयो पाइरहेको छैन है, यसले पर्यटकहरूले पाइरहेको छैन।
हजुर हजुर,
तपाईँलाई त्यस्तो कतै लाग्यो बाटोमा देख्नुभयो कतै?
लाग्यो मलाई। हजुर हजुर, त्यति अब मजाले युज गरेको छैन यसलाई होइन, प्लेसहरू त्यतिकै अब परिराखेको छ होइन, त्यो सबै क्यान्टिनहरू पनि बन्द भइरहेको छ, त्यसलाई राम्रो युज नै गरेको छैन, त्यसै कारण सायद टुरिस्टहरू पनि यहाँ नआएको होला।
हजुर हजुर हजुर, ओके। त्यसो हामी दार्जिलिङमा छ नि है, दार्जिलिङको वरिपरि छ, जस्तै बतासिया लुपहरू छ, टाइगर हिलहरू छ है, रोपवेहरू छ, त्योभन्दा त कुनै कमी छैन नि यो, होइन?
हजुर हजुर, यो पनि त्यतिकै राम्रो नै छ, अब सबै राम्रो पनि बनाएको रहेछ रोडहरू होइन, तर अब त्यति अब मान्छेहरूले त्यति केयर नगरेर एकदमै यसलाई युजलेस पारिरहेको छ यहाँनिर होइन, अब त्यही हो।
हजुर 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 हजुर, ओके, राम्रो लाग्यो नि? हजुर, यहाँनिर इन्द्रेणी पनि लाग्छ नि?
हजुर, मलाई धेरै नै राम्रो लाग्यो।
हजुर, घाम लाग्दैन, जस्तो सूर्यको किरण पर्छ त्यस्तै यहाँनिर इन्द्रेणी लाग्न सुरु हुन्छ नि।
हजुर, अब घाम लाग्दाखेरि त लाग्छ। हजुर हजुर हजुर, लाग्छ भन्छ, खै मलाई देखेको छैन।
धेरै हामीले देख्नु भएको छैन है।
हजुर,
ओके, हिजो हिजो त 1 तारिक थियो नि, विशेष गरेर यहाँनिर 1 तारिक धेरै मात्रामा आउने गर्थ्यो पर्यटकहरू पिकनिक।
हजुर हजुर हजुर, हिजो यहाँ आयो भन्नुहुन्थ्यो मान्छेहरू होइन।
हजुर हजुर
अनि यहाँनिर अहिले सानो सानो क्यान्टिनहरू पनि खोल्नु भएको थियो आन्टीहरूले भन्नुहुँदै थियो होइन।
ए हजुर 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 यहाँ हो।
अनि हाम्रो त हिजो प्लान भएन, अनि हाम्रो आज आएको यहाँ।
यहाँनिर दुईवटा बाटो, पहिला त एउटा यो बाटो थियो जुन है रङ्गुल NH 55 भएर झर्ने बाटो थियो, तर अहिले यताबाट पनि बाटो खोलिरहेको देखिरहेको छौँ हामीले है।
हजुर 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 हजुर, यो चाहिँ सोनादाबाट आइपुग्छ, सोनादा पेट्रोल पम्पबाट यहाँ आइपुग्छ सिधै।
यो बाटो पनि यहीँसम्म आउनुको लागि बनाएको यो बाटो सुनदाबाट। ए हजुर हजुर हजुर, ठिकै हुन्छ, धन्यवाद।
हजुर।
दर्शकवृन्द, आज इन्द्रेणी फल्सको विविध तस्बिरहरू यहाँ समक्ष हामीले देखाइरहेका छौँ र अहिले हामी अन्तमा तपाईँहरूलाई सम्पूर्ण इन्द्रेणी फल्सको अवस्थाबारे तपाईँलाई जानकारी गराइसकेका छौँ। र अहिले हामी जहाँबाट इन्द्रेणी फल्सको बाटो सुरु हुन्छ र हामी अहिले तपाईँलाई यहाँनिर आइपुगेका छौँ। जतिखेर यस इन्द्रेणी फल्सको निर्माण गर्यो उक्त समय सायद यस क्षेत्रलाई पर्यटकहरूको निम्ति टिकट काट्ने एउटा घर बनाएको हुनसक्छ, तर अहिले यहाँनिर कुनै पनि पर्यटकहरू आउन नसकेको कारणले गर्दा यो एकदमै रिक्त देखिरहेको छ, खाली देखिरहेको छ र तपाईँहरू इन्द्रेणी फल्स यही बाटोबाट जान सक्नुहुन्छ। र आज तपाईँहरू समक्ष हामीले इन्द्रेणी फल्सको विभिन्न तपाईँहरू इन्द्रेणी फल्सको कस्तो प्रकारको अवस्था भइरहेको छ यसबारे तपाईँलाई जानकारी गर्ने प्रयास गऱ्यौँ। एउटा विभागीय लापरवाहीले, स्थानीयहरूको अचेतनाले गर्दाखेरि, जागरुकताले नगर्दाखेरि इन्द्रेणी फल्सको जुन एउटा रमणीय पर्यटक स्थल छन् यसको एकदमै दुर्गति भएर गइरहेको छ। र म सम्बन्धित विभागलाई अपिल गर्न चाहन्छु, जसरी दार्जिलिङका विश्वप्रसिद्ध पर्यटक स्थलहरू छन् टाइगर हिल, बतासिया लुप रक गार्डन, यस्तै प्रकारले यो इन्द्रेणी फल्स पनि कुनै पनि दृश्यमा ती पर्यटक स्थलहरूभन्दा कम छैनन्, तर यसले उचित व्यवस्थापन नपाएको कारणले, सही यसको हेरचाह नभएको कारणले गर्दा यसको आज यस रमणीय दार्जिलिङ पार्क एक रमणीय पर्यटक स्थल नै एकदमै पर्यटकहरूको नजरबाट ओझेल बनेर गइरहेको छ। र म सम्बन्धित विभागलाई अपिल गर्न चाहन्छु, यथाशीघ्र यहाँहरूले यस इन्द्रेणी फल्समाथि पनि तपाईँहरूको नजर गएर यस क्षेत्रलाई पुनः जीर्णोद्धार गरेर यस ठाउँमा पर्यटकहरूलाई ल्याउन सके यसले पहाडको पर्यटनको इतिहासमा नै एउटा उल्लेखनीय भूमिका निर्वाह गर्छ भन्ने मलाई लागेको छ। हवस् त दर्शकवृन्द, आज थियो यस कार्यक्रममा तपाईँलाई हामीले इन्द्रेणी फल्सको जीर्णोद्धारबारे तपाईँलाई देखाउने प्रयास गऱ्यौँ र आजको यही कार्यक्रमलाई यतिमै म अन्त्य गर्दछु। नमस्कार।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।